आजको इस्यु अफ डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी समसामयिक मुलुकको अर्थतन्त्रकै बारेमा कुराकानी गर्नेछौँ। विक्रम सम्वत 2080 हामीबाट बिदा भइसकेको छ। विक्रम सम्वत 2080 को अर्थतन्त्र समग्रमा सन्तोषजनक नरहेको अर्थ विश्लेषकहरूले बताइरहेको अवस्था छ र 2081 सालको अर्थतन्त्र कस्तो रहन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। र नयाँ वर्ष, नयाँ आर्थिक वर्षको बजेटको पनि तयारी भइरहेको छ। सरकारले लक्ष्य अनुसारको खर्च गर्न नसकिरहेको, बजेट चाहिँ लक्ष्य अनुसार अगाडि बढ्न नसकेको र सरकारले राजस्व लक्ष्य पनि हासिल गर्न नसकेको र नियमित खर्च, दैनिक खर्च जुटाउन पनि सरकारलाई गाह्रो परिरहेको भन्ने पनि कुराहरू आइरहेको छ। र समग्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन सकिरहेको छैन पछिल्लो समयमा भन्ने कुरा आएको छ र यति नै बेला सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको छ। यो अवस्थामा गर्न आँटेको लगानी सम्मेलन कति फलदायी हुन सक्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। समग्रमा आम नागरिकको आर्थिक जीवनमा परेका समस्याहरू, अर्थतन्त्र लगायतका विषयमा आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर क्षेत्री हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
हस् नवराजजी, धन्यवाद।
यहाँलाई नयाँ वर्ष 2081 को पनि शुभकामना छ।
मैले तपाईँ मार्फत समस्त तपाईँहरूका दर्शकहरूको हित, उन्नति र प्रगतिको लागि 2081 सफल रहोस् भन्ने कामना गर्छु।
आर्थिक रूपले पनि सफल रहोस् अर्थविदका रूपमा।
ठिक हो, सबै समृद्धि सबै भएपछि आउँछ।
निश्चित रूपमा 2081ले यहाँलाई जुन अब अपेक्षा गर्न बाँकी नै छ, 80 हामीबाट गुज्रिसकेको छ। समग्रमा 2080 सालको अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी सम्झन चाहनुहुन्छ?
अब अर्थतन्त्र सिधा सिधी मुलुकको राजनीतिसँग चाहिँ जोडिएर आउँछ। राजनीति स्थिर भइदियो भने नीतिहरू पाको, बलियो, व्यवहारिक आउन सक्छन्। त्यो भइदियो भनेदेखि अर्थतन्त्रले चाहिँ फड्का मार्न सक्छ भन्ने नै भयो, हैन। त्यसै कारणले हाम्रा ऊ चाहिँ मित्र राष्ट्रहरू, मित्र संस्थाहरू भनौँ न, यो मल्टिल्याटरल एजेन्सीहरू भन्नाले वर्ल्ड ब्याङ्क भयो, एडिबी, यिनीहरूले बडा आशावादी हुने किसिमको 4.9 आर्थिक वृद्धि हुन्छ भनिएको थियो कि। र त्यसको पछाडिपट्टि एउटा कारण पनि थियो, उद्योगहरू सञ्चालन राम्रोसँग भए र खास गरेर सिमेन्टको निर्यात पनि नेपालबाट चाहिँ भएको थियो है। र यही बिचमा हामीले ऊर्जा पनि बाहिरतिर चाहिँ निर्यात गरेका थियौँ नि त, होइन। अब यी सबै कुराले चाहिँ के भयो भने अब चाहिँ मुलुकले केही देखाउने बेला पनि छ भन्ने किसिमको कुरा आएको थियो। र मौसमले पनि अनुकूलता दिएको हुनाले होला, तपाईँले यसो हेर्नुभयो भने चामल र धानको आयात अहिले चाहिँ घटेको छ है। पहिला पहिला जति हामीले बाहिरबाट आयात गर्थ्यौँ त्यति चाहिँ छैन, होइन। यी सबै कुराहरू चाहिँ वास्तवमा सुखद नै हुन् है। र यो पछिल्लो चरणमा पनि एसियाली विकास ब्याङ्कले 3.6% आर्थिक वृद्धि हुन्छ भनेको छ, त्योभन्दा अलि बढी चाहिँ वर्ल्ड ब्याङ्कले पनि भनिरहेछ है। र उहाँहरूको त्यो चाहिँ भनाइको पछाडिपट्टि कारण के छ भने विप्रेषण बढेको छ, होइन। त्यसले चाहिँ बजारमा खर्च गर्ने क्षमता बढ्ने भएको हुनाले त्यसले पनि मद्दत पुर्याउँछ भन्ने ढङ्गबाट यो आशावादी हुने ढङ्गका सन्देशहरू चाहिँ आइरहेको छ, होइन। तर अर्कोतिर हेर्ने हो भनेदेखि है, लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ विदेश जाने कुराहरू, युवाहरूमध्येमा विद्यार्थीहरू पनि बाहिर जाने कुराहरू आए। 81 अर्ब जस्तो 9 महिनाको उसमा चाहिँ विद्यार्थीहरूले बाहिर जाँदाखेरि विदेशी मुद्रा लिएर गएका छन् भन्ने कुरा आएको छ है, 9 महिनाको अवधिमा भन्ने कुरो छ, होइन।
81 अर्ब रुपियाँ बाहिरियो 9 महिनाको अवधिमा।
त्यसो भएको हुनाले अब यो चाहिँ
यो भनेको जस्तो यहाँ एकजना गभर्नर पनि भइसकेको व्यक्ति 81 अर्ब रुपियाँ विदेशी हो र जनशक्ति
होइन पढ्नको लागि जाने व्यक्तिहरूको भन्ने
पढ्नको लागि मात्र यो त होइन, हाम्रा युवाहरू गए।
युवाहरू अब त्यहाँ हुन भने के रहेछ भनेदेखि यहाँबाट पढ्ने भनेर जाने, तर दुःखको कुरो जहाँ अलि बढ्ता लाभ हुनसक्छ भन्ने हिसाब किताबले त्यहाँबाट छचन्नाउने किसिमको परिस्थिति पनि रहेछ। अघि हामीले सुनिरहेछौँ नि, युक्रेनमा पनि नेपालीहरू दुःख पाइरहेछन्, रुसमा पनि दुःख पाइरहेका छन् भन्ने कुराहरू छ है। यी चाहिँ दुःखद घटनाहरू हुन्। यस्ता कुराहरू चाहिँ नियन्त्रण, अब विदेशी मुद्रा खर्च गरेर जीवन पनि नोक्सान पर्ने किसिमको परिस्थिति जे आयो नि, यद्यपि यो हाम्रो यतापट्टिको दोष होइन, उम्मेदवारहरूले गलत मेसेज दिएर चाहिँ त्यस्तो फड्का मार्न खोजेका कारणले पनि त्यस्तो भएको छ। यो दुःखद परिस्थिति हो।
जस्तो अब सर त यहाँले अर्थतन्त्रको बारेमा जति बेला पनि यहाँको जुन चिन्तन मनन भइ नै रहेको हुन्छ, उठबस पनि भइरहेको हुन्छ अर्थतन्त्रकै विषयमा, आम नागरिकमा साना मझौला व्यवसायी सबै खालका व्यक्तिहरूले अहिले केही पनि गर्न सकिएन, अर्थतन्त्र एकदमै अप्ठ्यारोमा छ, काम गर्न सकिँदैन, लगानी गर्न सकिँदैन भनेको सुनिन्छ जहीँ तहीँ पनि। यो साँच्चै किन यस्तो भइरहेको छ? मैले एउटा सामान्य नागरिककै प्रश्न, मैले पूर्व गभर्नरको रूपमा यहाँलाई प्रश्न गरेँ।
अब व्यवहारिक रूपमै पनि तपाईँले हेर्नुभयो भने पहिला पहिला दोकानहरू चलिराखेका सटरहरू बन्द छन् र भाडामा छ भनेर लेखेको देखिन्छ है। अब काठमाडौँ भ्यालीमा मात्रै होइन, बाहिरतिर पनि यो प्रवृत्ति चाहिँ देखिएको छ भन्ने भयो। सम्भवतः त्यहीँबाट बाहिर निस्किया मान्छेहरू विदेशतिर जानलाई चाहिँ लालयित भए पनि हुनसक्छ नि त, किनभने यताबाट व्यवसायबाट निस्कियो,
यहाँ भएको पसल व्यवसाय बन्द गरेर बाहिरै जाने
बन्द गरेर बाहिरतिर जाने प्रवृत्ति पनि रह्यो कि भन्ने हुन्छ कि। अब यसको पछाडिपट्टिको मूल कारण चाहिँ म के देख्छु भने नि है, अब आफ्नै आँतबाट बचत गरेको रकमले व्यवसाय धान्न सक्ने परिस्थितिहरू थिएन, त्यो त सापट्टि लिनु पर्थ्यो होइन। सापट्टि लिँदाखेरि 8, 10, 12, 15 लाख चाहिँ वाणिज्य ब्याङ्कहरूले यो सानोतिनो कुरामा हामी लगानी गर्दैनौँ भन्ने भएको हुनाले तपाईँहरू अन्तै जानुहोस्, जाने कहाँ त भन्ने भयो भने सहरी क्षेत्रमा भन्ने हो भने एउटै घरमा 3टा 4वटा सहकारी खुलेका थिए होइन। भएपछि त्यहाँ गएपछि 5-7 लाख 8-10 लाख रुपियाँ उनीहरूले पाउँथे। तर दुर्भाग्यवश अहिले पछिल्लो चरणमा हुन त सहकारी कर्मीहरूकै कमजोरीको कारणले पनि हो
सहकारी अभियन्ताहरू नै अहिले चाहिँ सम्पर्कमा नरहेको भन्ने पनि कुराहरू आउन थालेको छ।
आइराखेको छ होइन। यो कारणले गर्दाखेरि बडा सजिलैसँग त्यो खेलो गर्ने रकम हुन्छ नि, त्यो प्राप्त गर्न सक्ने परिस्थिति पनि आएन होइन। धेरैजसो सहकारीहरू चाहिँ समस्यामा परेको कारणले गर्दा उनीहरूले आफ्नै बचतकर्ताहरूलाई पैसा फिर्ता दिन नसकिरहेको अवस्थामा कर्जा प्रवाह गर्नलाई समस्या आयो होइन। आएपछि एकदम ठुलो ढङ्गले भनौँ न साना व्यवसायीहरूलाई यसले चाहिँ प्रत्यक्ष मारमा पार्यो अनि विश्वास पनि घट्दै गयो कि होइन। त्यसो भएपछि उहाँहरूले चाहिँ अब व्यवसाय चाहिँ बन्दै गरेर भए पनि जिउन पर्यो भन्ने हिसाब किताबले विदेशी उसमा चाहिँ रोजगारीतिर गएको भन्ने अनुमान चाहिँ मैले एउटा गरिरहेको छु।
निश्चित रूपमा जस्तो अब म यहाँ मलाई यहाँलाई प्रश्न जोड्न मन लाग्यो, सहकारी कुनै बेला चलायमान थियो, त्यहाँबाट पनि मानिसहरूले आफ्नो सामान्य दैनिकी अथवा साना मझौला व्यवसाय गरिरहेका थिए। यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा ती व्यक्तिहरूको पहुँच पुग्दैन अथवा पहुँच पुगेको छैन, ब्याङ्कले अथवा वित्तीय संस्थाहरूले रकम दिएको छैन, कर्जा दिएको छैन। उता नेपाल राष्ट्र ब्याङ्ककै भनाइअनुसार पनि ब्याङ्क वित्तीय क्षेत्रहरूमा यति बेला लगानी योग्य रकम थुप्रिएको छ, रकम छ, लगानी भएको छैन। यो समस्या के हो त सर?
तपाईँले उल्लेख गर्नुभएको तथ्य चाहिँ ठिकै किन हो भने एकै हप्तामा 34 अर्ब 35 अर्ब राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूबाट प्रशोचन गरेर लगेको छ भनिन्छ। त्यो पनि के भने अर्थतन्त्रलाई सघाउ पुर्याउनैको निमित्त। अब डिपोजिटरहरूबाट ब्याङ्कले स्वीकार गरेका छन्, त्यस बापत त रकम त दिनुपर्ने हुन्छ। यद्यपि अहिले चाहिँ बचतमा तपाईँले भन्नुभयो भनेदेखि 3%, 3.25, 3.5 भन्दा बढ्ता छैन होइन। अब त्यसै हुँदाखेरि पनि लागत त फेरि ब्याङ्कहरूको त बढ्ने भयो, भएको हुनाले केन्द्रीय ब्याङ्कले यो ब्याज दर कोरिडोर भन्छन् के होइन, त्यसमा 3% भन्दा तल गएछ भने त्यो के अन्तर ब्याङ्क दर भनिन्छ। आवश्यकता पर्दाखेरि एउटा ब्याङ्कले अर्को ब्याङ्कसँगबाट सापट्टि लिने, उस टर्मिनोलोजीले त्यसो भनिन्छ कि त्यहाँभन्दा तल गइदियो भनेदेखि अब पैसा चाहिँ वास्तवमा बजारमा अधिक तरलता रहेछ भन्ने कुरो केन्द्रीय ब्याङ्कले बुझेर 3% ब्याज ती ब्याङ्कहरूलाई तिर्ने गरी त्यो पैसा त्यो लगिदिन्छ है। अब यसले नराम्रो चाहिँ होइन,
यो अवस्था किन आइरहेको छ? यो अवस्था राम्रो हो त अर्थतन्त्रको लागि?
होइन त्यो राम्रो होइन, तर चाहिँ भइरहेछ के भने
अब जस्तो उद्योगिक व्यवसायहरू पनि उद्योग व्यवसाय नगर्ने होइन, साना मझौला व्यवसायको पहुँचमा रकम छैन, यहाँ जस्तो सहकारीको समस्या आइरहेछ। अब एउटा कुरा सर, धेरैको यो कुरा उठिरहेको छ, सहकारी सङ्घ संस्थालाई अनुगमन गर्ने, वित्तीय क्षेत्रलाई अनुगमन गर्ने संस्थाहरू प्रभावकारी हुन सकेनन्। सहकारी विभाग, सहकारी मन्त्रालय, नेपाल सरकार भन्दै गर्दा यो सहकारी सङ्घ संस्थाहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले अनुगमन गरिदिएदेखि हुन्थ्यो कि राष्ट्र ब्याङ्कको मातहतमा राख्ने हो कि भन्ने पनि कुरा उठेको छ।
तपाईँले नियमन के अरे उसलाई अनुगमन गर्ने निकायहरूले काम गरेनन् भन्नुभयो। वास्तवमा त्यसलाई लाइसेन्स दिने अनुगमन गर्ने कुरा त सो नियमन गर्ने हो सहकारीले भन्ने भाष्यले काम गरेको हुनाले सहकारीहरू एक प्रकारले अनुशासित हुनुपर्दो रहेछ भन्ने धारणा चाहिँ परेर गएको है। तपाईँले नाम लिनुभयो रजिस्ट्रारको कार्यालय, अर्थ मन्त्रालय, दुनियाँभर भन्नुभयो नि, प्रत्यक्ष रूपले लाइसेन्स दिने फेरि अब अहिले त तिनवटा तहले दिन्छ होइन, सङ्घले दिन्छ अनि प्रदेशले दिन्छ र स्थानीय तहले पनि दिन्छ। त्यस कारणले नियमन गर्ने र यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू सबै ठाउँ बाँडिएर गएको छ भन्ने हो। तर जुन बेलामा बाढी आयो नि दर्ता गर्ने र दुनियाँभर गर्ने, त्यति बेला चाहिँ वास्तवमा कसले नियमन गर्ने भन्ने कुराको निर्गल नै भएन भनौँ न कि।
राष्ट्र ब्याङ्कले सहकारीलाई अनुगमन नियमन गर्न सक्छ कि सक्दैन? सर त त्यहाँ बसेर आउनुभएको
धेरै पहिला राष्ट्र ब्याङ्कले नै लाइसेन्स दिएका केही सहकारीहरू थिए, एकदम सीमित मात्रामा नि, उनीहरूको रेखदेख गर्थ्यो। तर पछि तिनीहरूलाई पनि अरू सहकारी जस्तै गरेर ल तपाईँहरू अब इन्डिपेन्डेन्टली तपाईँहरू आफैले नियमन गर्ने भनेर छाडिदिएछ। अब तपाईँको प्रश्न के भने जसरी ब्याङ्क वित्तीय संस्थाहरू अनुशासित छन् भनिएको छ नि होइन, सबभन्दा राम्रोसँग चाहिँ नियमन भएका संस्था कुनै छन् भनेदेखि ब्याङ्कहरू हुन्, वित्तीय संस्थाहरू हुन् भनिएको छ।
भनिन्छ त्यस्तो।
अब यहीँनिर आएपछि के भयो भने सहकारीहरू पनि वित्तीय संस्थाको रूपमा त लिनुपर्छ, किनभने यिनले नि बचत र ऋण दिने अनुमति पाएका छन्। र कुनै कुनै सहकारीहरू त वास्तवमा त्यस्तै निर्धा कमर्सियल ब्याङ्कहरूभन्दा बढी चाहिँ शक्तिशाली भए जस्तो डेमोन्स्ट्रेसन गर्ने पनि अवस्थाहरू देखिएको थियो। त्यसै नभएदेखि एउटै कोअपरेटिभले चाहिँ 13-14 अर्ब चाहिँ हिनामिना गरे रहेछ भन्ने कुरा आउँथ्यो।
यो सहकारीको हिनामिनाको जिम्मेवार को त?
अनि त्यो जिम्मेवारी के लिनुपर्छ भने पहिला त स्वनियमन चल्नुपर्छ भन्ने कुरो जे छ नि त्यो गलत भाष्य रहेछ, हामी चाहिँ अनुशासनमा बस्न सक्दा रहन्छौँ भन्ने कुरा हो।
जस्तो हिजो सहकारी अभियन्ताले त्यो कुरा भन्दै आउनुभएको थियो, जसले सो नियमले चल्ने, हजुर भने जस्तो सो नियमले चल्छ सहकारी एउटा।
सञ्चालकहरू नै हुन्, हो त्यो रहन्छ त्यस्तो चल्ने त। अब त्यो परिस्थिति आइसकेपछि सरकारले पनि त्यसलाई जसले चाहिँ लाइसेन्स दियो नि यहाँनिर केही खोट छ है भन्ने हिसाब किताबले कान ठड्याएर आवाज सुन्ने र अनि आँखा पनि अलिकति तिखो उसबाट चाहिँ लिएर गएर हेर्नुपर्ने थियो। त्यो सबै कुरा अहिले पनि भएको छैन।
जस्तो हिजोको दिनमा पनि एउटा कुरा सुनिन्छ, आज पनि राष्ट्र ब्याङ्ककै उच्च तहका कर्मचारीहरू, रिटायर भएका कर्मचारीहरूका पनि सहकारी सङ्घ संस्थाहरू प्रशस्तै छन् अथवा रिटायर कर्मचारीहरूको होइन, अब ती व्यक्तिहरूका नै सहकारी छन् भन्दाखेरि र सहकारीमा चाहिँ अकुत सम्पत्ति स्रोत नखुलेका अथवा विभिन्न सम्पत्ति शुद्धिकरणले छानबिन गर्न सक्ने अथवा अरू विभिन्न स्रोतबाट आएका रकमहरू सहकारीमा लुकाइयो भन्ने हिजोको दिनमा त्यो भाष्य भनौँ, तथ्य भनौँ, त्यो कुरा थियो। ब्याङ्कका कर्मचारी पनि सहकारीबाट रकम ल्याउँछन् भन्ने पनि सुनिन्थ्यो कुनै बेला, जति बेला ब्याङ्कमा चाहिँ एउटा नगदको सङ्कट रह्यो। यो मैले यो ब्याङ्क वित्तीय क्षेत्रका केही प्रश्नहरू सोधेँ।
ठिकै हो, तपाईँले के भन्नुभयो भनेदेखि कोअपरेटिभमा सोर्स नखुलेका रकम पनि ल्याएर जम्मा भए भन्ने नि। यसो हेर्दाखेरि 25 लाखको एउटा सीमा तोकिया थियो, यद्यपि त्यो लिमिट पनि बाहिर गएको छ। तर त्यसै हो भने पनि कसको कति रकम 10 लाखभन्दा बढ्ता छ भनेदेखि त्यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरो छ, सहकारीमा पनि लागु हुन्छ होइन। त्यसो भएको हुनाले त्यो चाहिँ त्यति भरपर्दो किसिमको चाहिँ हो जस्तो मलाई लाग्दैन। अब दोस्रो कुरो तपाईँले के भन्नुभएको छ भने राष्ट्र ब्याङ्कबाट निस्केका पदाधिकारीहरू नै सहकारी खोलेर बसेका छन्, अनि त्यो कारणले गर्दाखेरि कता कति अलिक बढ्ता चाहिँ धाँधली हुने यताउता गर्ने कुराहरूमा आँखा चिम्लेर कसैले बसिदिया हो कि भन्ने जहाँसम्म कुरा गर्नुभएको छ। मलाई लाग्छ कतिपय यस्तो संस्था खोलेका राष्ट्र ब्याङ्ककै पदाधिकारीहरू जेलमा छन् है। त्यस कारणले नियमन भएन यताउता गरेन भन्ने कुराहरू होइन, जसले जे गल्ती गरेको छ त्यो अनुसारको उनीहरूले चाहिँ सजाय पाउँछन्, पक्कै हो होइन। तर यसमा त के भयो भने एकदम आम रूपले खोलिएका सहकारीहरूले नै सबैले राम्रोसँग काम गर्न सकेनन् भन्ने कुरो नै आयो। अथवा सञ्चालकहरूले के गरे भने मौका यही हो भन्ठानेर ऊ चाहिँ बचतकर्ताहरूको पैसा त्यहाँ आएको छ, त्यो पैसा लिएर गएर जग्गामा लगानी गर्ने, किनभने 4-5 वर्ष पर्खाइ गर्न सकियो भने त जग्गाको भाउ बढ्यो भने सहकारीको पैसा लगेर बुझाइन्छ, नाफा त यसरी आइन्छ, अरबपति करोडपति भइन्छ भन्ने लोभ पनि रह्यो नि त। अब कतिपयको त मैले के पनि सुनेँ भने अब पैसा छँदैछ भन्ने भएपछि आफ्ना प्रिय कान्ता, यो कान्ता भन्ने शब्द तपाईँले बुझ्नुहुन्न होला, श्रीमतीलाई 3 करोड 4 करोडको मोटर किनेर उपहार दिएका कुराहरू पनि छन्। यद्यपि अहिले त्यो दुइटै दम्पति सञ्चालकले, अब यद्यपि अहिले त्यो दुइटै ती ऊहरू चाहिँ भनौँ न श्रीमान श्रीमती नै बिहाइन्ड the बार भन्नाले जेलमा गएका पनि छन्।
भनेको सहकारीका सञ्चालकहरूले
उनीहरूले आफूले जे करतुत गरे त्यसको नतिजा हो त्यो भन्नुपर्ने हुन्छ कि। अनि कतिपयको के पनि छ भने सेयरमा पनि यो पैसा चाहिँ गएको छ, अब अहिले चाहिएको बेलामा तुरुन्तै सेयर चाहिँ बेच्न सक्ने, जग्गा बेच्न सक्ने होइन, अनि त्यसपछि मोटरहरू जे जति ल्याइएको छ डिस्पोज गर्न सक्ने परिस्थिति नआएको हुनाले यो चाहिँ नोक्सानमा परिराखेको हो। यद्यपि यो पैसा कहीँ गएको छैन। अब जति भने पनि के भने उसका यो निवृत्ति भरण पाएका मान्छेहरूले 20-30 लाख रुपियाँ छ भनेदेखि खुरुक्क लिएर गएर त्यहाँ राख्यो, अलिक धेरै ब्याज पाइन्छ भन्ने हिसाबले। तर दुःखको कुरो अब बिरामी भएर
पेन्सन सञ्चय कोषको रकमसम्म झिकेर लगेर राखे।
सबै लिएर गएर राखे। एउटा त मैले यहाँ असनको एकजना लोकल महिला हुनुहुँदो रहेछ, उहाँको जान के अरे चाहिँ परिवारका सदस्यहरू बाहिर हुनुहुँदो रहेछ, यो चाहिँ अलिक साँघुरो ठाउँमा पऱ्यो, बाटो मोटर जान नसक्ने, यसलाई बेचेर अर्को व्यवस्था नभइन्जेलसम्मको लागि चाहिँ ब्याङ्क सहकारीमा राखौँ, अनि व्यवस्था भएपछि मोटरसम्म जाने अथवा एम्बुलेन्ससम्म जान सक्ने ठाउँमा बसौँला भनेर बेच्नुभयो। अनि उहाँ डेरा गरेर बस्नुभयो। अहिले दुःखको कुरो उहाँ चाहिँ कोमामा हुनुहुन्छ है, न एम्बुलेन्सले त्यहाँ लान सक्यो, खर्चै नभएपछि सकियो नि त। यति त यति अहिले चाहिँ इन्सुरेन्स गरेकाहरूलाई पनि 20% चाहिँ आफूले बेहोर्नुपर्छ भनेर पछिल्लो चरणमा आयो नि।
जस्तो छ नि सर, सहकारीको रकमहरूको विषय त भोलि विषय र जोडे त राष्ट्र ब्याङ्कसँग जोडिन्छ, किन अर्थतन्त्र भोलि वित्तीय क्षेत्र राष्ट्र ब्याङ्क जोडिनु भएको हुनाले राष्ट्र ब्याङ्कले यो सहकारी सङ्घ संस्थाहरूलाई पनि एउटा व्यवस्थित बनाएर सिस्टममा ल्याउने खालको त्यो खालको सोच, अब त्यो खालको एउटा नीति नियमहरूको आवश्यकता पर्ने बेला भएन र?
अब राष्ट्र ब्याङ्कले अनुमति पत्र दिएका ब्याङ्क वित्तीय संस्थाहरू, खास गरेर अहिले लघुवित्तहरूको विषयमा पनि चर्को कुरा आइरहेछ नि त, होइन? किन यस्तो भयो भन्ने कुराहरूले म केमा चाहिँ दुविधामा परेको छु भने सहकारी पनि राष्ट्र ब्याङ्कले हेऱ्यो भने सप्रिन्छ, किनभने जनशक्तिको कुरा आयो होइन, उनीहरूले समय दिन सक्नु पर्यो। 30,000 भन्दा बढ्ता त सहकारीहरू छन्, आधाभन्दा बढ्ता बचत तथा निक्षेपको काम गर्ने मरहरूले सबैले नै गर्छन् भन्ने पनि छ होइन। त्यसो भएपछि यो चाहिँ निकै ठुलो उसमा चाहिँ जान सक्ने भएको हुनाले नि ऐनले नै व्यवस्था गरेको छ नि, नियामकीय सेकेन्ड टायर इन्स्टिट्युसन राख्ने होइन। अनि त्यसपछि यसका ऊहरू
भनेको राष्ट्र ब्याङ्क पनि कुनै न कुनै रूपमा जिम्मेवार भइदियोस् भन्ने कुराले आवाज उठिरहेको हुनाले, जस्तो यहाँहरू राष्ट्र ब्याङ्कमै बस्नुभएको हुनाले अब राष्ट्र ब्याङ्क पनि यसमा जिम्मेवार हुनुपर्छ या यो राष्ट्र ब्याङ्क अलग रहन मिल्दैन भन्ने पनि उठि
अहिले नै सरकारले चाहिँ बकाइदासँग बजेटमै लेखेर आइदिए हुनाले 50 करोडभन्दा बढ्ता ट्रान्ज्याक्सन गर्नेलाई सहकारी विभाग र राष्ट्र ब्याङ्क मिलेर संयुक्त रूपले अध्ययन गर्ने भनेको छ, त्यसमा गइरहेछन्। त्यो अनुभवले पनि यो चाहिँ राष्ट्र ब्याङ्कलाई दिने कि नदिने भन्ने कुरालाई चाहिँ प्रमाणित गर्ला। तर त्यही लघुवित्तहरूको पनि अहिलेको पोजिसनलाई हेरेर 30,000 भन्दा बढ्ता सहकारीहरू पनि राष्ट्र ब्याङ्कले लिन थाल्यो भने अब अधिकार पायौँ, इम्पावर्ड भयौँ भन्ने त होला, तर त्यसलाई ठिक दिशामा लिएर जानको निमित्त कतिको मद्दत गर्छ विचारणीय कुरो चाहिँ।
निश्चित रूपमा। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले मुलुकको समसामयिक अर्थतन्त्र र अर्थतन्त्रमा जेलिएर आएका समस्याहरू, सहकारी वित्तीय क्षेत्र लगायतका विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा अर्थविद तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा। इस्यु अफ the डेमा आज हामीले समसामयिक मुलुकको अर्थतन्त्र र अर्थतन्त्रमा देखिएका समस्याहरूका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थविद तथा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो ब्याजदर त राष्ट्र बैंकले चाहिँ अहिले घटाएको देखियो भनौँ न ब्याङ्क वित्तीय क्षेत्रहरूको, तर आम नागरिकहरूले भोलिको दिनमा बढी ब्याज पाउने लोभले अथवा बजारमा बढी उपभोग गर्न सक्ने अवस्थाका बारेमा पनि विभिन्न कुराहरू आइरहेको छ। समग्रमा अहिले यो वित्तीय क्षेत्रमा देखियो असन्तुलन, कतै रकम थुप्रिएको छ, कतै ठुला उद्योगी व्यापारीहरू हात बाँधेर बसिरहेका छन्, लगानी किन नगरेका हुन् अथवा लगानीप्रतिको विश्वास बढ्न सकेन भन्ने सुनिन्छ होइन। उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सियाना यस्ता संस्थाहरूले लगानी गरिरहेको अवस्था छैन।
अब तपाईँले ब्याजदर घटाएको छ राष्ट्र बैङ्कले भन्नुभयो, त्यो सत्य होइन। किनभने राष्ट्र बैङ्कले त ब्याजदरमा सँग रहेका कारकहरूलाई कुनै पनि परिवर्तन गरेका छैन। एउटा दुईवटा 0.5 को उसले चाहिँ साङ्केतिक रूपले गरे जस्तो गरे तापनि ब्याजदर चाहिँ घटेको खण्डमा के हुन्छ भने यो मूल्य वृद्धि ह्वात्त बढेर जान्छ भन्ने छ। अब अहिले त्यही कारणले गर्दाखेरि मूल्य हामीले नियन्त्रण गर्न सकेका छौँ भनेर राष्ट्र बैङ्कले गौरव गरिराखेको अवस्था पनि छ है। तर मलाई लागिरहेको के छ भन्नुहुन्छ भने तपाईँले ब्याङ्कहरूले सामान्यतया यो तुलना गरेर हेर्ने बेलामा बचतमा कति ब्याज दिन्छन् भन्ने हो। औसतमा 3, 3.25, 3.5 भन्दा बढ्ता बचतमा अहिले चाहिँ ब्याज दिइराखेको अवस्था छैन है। तर बजारको मूल्य वृद्धिको कुरा गर्नुहुन्छ भने औसतमा यो 9 महिनाको हेर्नुभयो भने 6% भन्दा बढ्ता छ है। खालि यो 9औँ महिनामा मात्रै 4.58 यस्तै 5को हाराहारीमा पुगेको भन्ने हो। 5.58, 4.58 भन्ने हो भने 5को हाराहारी त भयो। उतापट्टि 3 ब्याजदर 5 मूल्य वृद्धि छ भनेपछि 2% बराबर त तपाईँको अहिले खल्तीमा भएको पैसाको पनि मूल्य त घटेर गयो नि त। हिजो तपाईँले 3 रुपियाँले चाहिँ किनिराखेको वस्तुलाई त अब 5 रुपियाँ हाल्नुपर्ने परिस्थिति आयो नि। यो अवस्थामा अलिकति सजग हुने निक्षेपकर्ताहरूले, बचतकर्ताहरूले ओहो यो यति बेला त बरु उपभोग गर्दाखेरि फाइदा हुन्छ, बचत गर्नु ठिक छैन भन्ने सन्देश चाहिँ जान सक्छ होइन। त्यो भएको खण्डमा अहिले जसरी ब्याङ्कहरूले ब्याङ्कमा चाहिँ अधिक तरलता भयो र राष्ट्र ब्याङ्कले लैजानु पर्यो भन्ने हुन्छ, ठिक्क त्यो उल्टो परिस्थिति चाहिँ आउन सक्ने अवस्था मैले देख्छु।
त्यो आउन सक्ने अवस्था पनि एउटा गम्भीर अवस्था छ। र अब अलिक अर्थतन्त्रमै जाउँ। जस्तो अब सरकारले लगानी सम्मेलन गर्ने भनिरहेको छ, बजेटको तयारी गरिरहेको छ, यो अवस्थामा कस्तो बजेटको अपेक्षा राख्नु भएको छ? हाम्रो सरकारले बजेट खर्च गर्न सक्दैन भनिन्छ, राजस्व लक्ष्यअनुसार उठ्न सकिरहेको छैन होइन, तस्करीजन्य घटनाहरू बढिरहेका छन्। अनि यो जस्तो भनौँ न यो राजस्व चाहिँ चुहावट, छली, तस्करी जस्ता घटनाहरू बढ्दै जाँदाखेरि मुलुकको अर्थतन्त्र अलि बढी समस्यामा परेको हो यति बेला।
अब राजस्वबाट सुरु गरौँ अघि। राजस्वको मूल स्रोत भनेको चाहिँ आयात हो, आयात घटेको छ होइन। अनि अर्को कुरा के पनि हो भनेदेखि देशमा चाहिँ उद्यम व्यवसायहरू शिथिल भइदिएपछि त आर्जन गर्ने कुराहरू कम हो। आर्जन नहुन साथै कर तिर्न सक्ने क्षमता पनि मान्छेको त घट्ने भयो होइन। यी कारणहरूले गर्दाखेरि राजस्व कम भइराखेको परिस्थिति हो। अब बजेटको कुरा तपाईँले ल्याइराख्नु भएको छ, यसमा चाहिँ सुरुवातमा झन्डै झन्डै 17.5 खर्ब जस्तोको बजेट प्रस्ताव गरिएको थियो। मध्यावधि मूल्याङ्कन गर्ने बेलामा त्यसलाई 15मा झारिया पनि थियो। यो परम्परागत किसिमको आएछ। यद्यपि कानुनी रूपले त्यो चाहिँ गैर कानुनी हो, किन भनिन्छ भने त्यो 17, 17.5 खर्बलाई चाहिँ स्वीकार गर्ने बेलामा त पार्लियामेन्टले बगायतसँग थपथपाएर स्वीकार गरे हो नि त।
पास गरेको बजेट हो।
अनि पछि गएपछि गर्न सकिएन भनेर एउटा भित्र एउटा कोठामा बसेर अर्थमन्त्रीले मात्रै अब 17.5 होइन 15 खर्ब मात्रै हामी गर्छौँ।
अर्थमन्त्रीहरू किन हरेक वर्ष यो अवस्थामा पुग्ने गर्छन्? बजेट ल्याउँदा महत्त्वाकाङ्क्षी ठुलो आकारको बजेट ल्याउने, तर 5-6 महिना पुगेपछि आफ्नो हैसियत सम्झेर हो, के अवस्था बुझेर हो, उहाँहरू बजेट खुम्चाउनुहुन्छ, घटाउनुहुन्छ। त्यो परम्परा किन बसिरहेको छ?
अनि मूल चाहिँ यसमा जिम्मेवार कुरो के हो भने बजेट राखी जुन जुन परियोजनाको लागि राखिन्छ नि ती परियोजनाहरू कहिले कहिले त के भन्छ सुन्दै नसुने परियोजनाहरू पनि बजेटमा परेर आउँछन् कि त्यसलाई पोर्क ब्यारेलिङ माथिबाट प्रभाव दबाब दिएर राखिएको भन्ने हुन्छ होइन।
त्यस्तो भयो भने त अब त्यसको अध्ययन पनि भएको छैन, बजेट त छ, अध्ययन गर्दा गर्दै त्यो आर्थिक वर्ष सकिन्छ, बजेट त खर्च भएन नि त। जस्तो अहिले नै तपाईँलाई भनौँ 1 अर्ब 60 करोड जस्तो रकमान्तर गरियो भन्ने अहिले सुन्नुभएको छ तपाईँले है। अब त्यो अहिलेको समसामयिक उसलाई हेर्दाखेरि त्यो तर्क चाहिँ बेठिक होइन कि किन लाग्दो रहेछ भने अब यस्तै किसिमको परियोजना राखिएको थियो, त्यसैमा राख्ने हो भने खर्चै हुँदैन। तर यहाँ चाहिँ फेरि रकम नभएको कारणले अगाडि नबढेको परियोजनाहरू पनि छन् नि त। अब जस्तो उदाहरण भनौँ, काम भइसकेको ठेकेदारहरूलाई चाहिँ वास्तवमा भुक्तानी दिएको छैन भनियो भने त्यही भुक्तानी दियो भने नि त बजारमा त्यो पैसा त आउन सक्छ नि, त्यो हिसाबले जस्टिफिएबल हो। तर पहिला चाहिँ रकमै नराखेको अहिले पछि काम गर्न सकिन्छ भन्ने हिसाबले राख्ने हो भने त्यो नियमित किसिमको र स्वस्थ किसिमको प्रवृत्ति हो भन्ने कुरो चाहिँ हुँदैन होइन। अब राजस्वको कुरा त्यो हो, बजेटको कुरा आएपछि अहिले नयाँ यो 80-81 को लागि चाहिँ 81-82 को लागि जुन बजेटको सिलिङ छ नि त्यो 18 खर्बभन्दा अलिकति माथि छ भनेर भनिएको छ, जुन चाहिँ 17.5 खर्बभन्दा त माथि हो नि त है। अब यसरी 18.5 खर्बभन्दा माथिको बजेट राख्ने क्रममा पनि विगतमा जस्तै परियोजनाहरू कसैले चिन्दै नचिनेका, कसैले सुन्दै नसुनेका आए भने फेरि पनि खर्च हुन सक्ने सम्भावनाहरू हुँदैन। यो पुरानो कुराहरू चाहिँ दोहोऱ्याइनुहुन्न भन्ने भनाइ हो। तर यसपटकको बजेटमा अलिकति बढी ध्यान दिइएको जस्तो भनौँ न, ज्येष्ठको आखारी उसमा चाहिँ आएर 15 सम्ममा पेस गर्ने, असारसम्ममा चाहिँ यो सम्पन्न गरेर बस्ने भन्ने हुन्थ्यो नि। अब त 3-4 महिना अगाडिदेखि नै बजेटको जरो आइराखेको छ, कहीँ न कहीँ छलफल भएको छ, अन्तर्क्रिया भइरहेको छ होइन। अब यो हो। अनि अहिले पनि सरकारको भर्सनलाई हेर्ने हो भनेदेखि बजेटमा पर्याप्त मात्रामा छलफल हुन सकोस् भनेर विभिन्न स्टेक होल्डर भन्छौँ नि, सम्बन्धित निकायहरूसँग चाहिँ छलफल भइराखेको कुराहरू चाहिँ सुन्ने गरिन्छ। र त्यसो भएको हुनाले यसपटकको चाहिँ प्र्याग्मेटिक हुनसक्छ कि व्यवहारवादी होइन, टाक्क बजेटमा पैसा राख्न साथै सम्बन्धितले पनि चासो राखेर ल हामी यो कार्यक्रम सुरु गरिहाल्छौँ भनेर जाने परिस्थिति आउन सक्छ कि भन्ने आशा गर्ने ठाउँ छ।
जस्तो अब हाम्रो नेपालको अर्थतन्त्रको समस्या चाहिँ के त सर, अब हामी निकास के त, हरेक वर्ष त बजेट प्रस्तुत भइरहेको छ, लगानी सम्मेलन कुरा नै आइरहेको छ, यता नागरिकको आर्थिक जीवन चाहिँ कमजोर छ। सामान्य नागरिकहरू यो आर्थिक मन्दी कतै यो अर्थतन्त्र सङ्कुचित हुँदा समस्यामा पर्न सक्ने जोखिममा बढी देखिन्छ, जस्तो ग्रामीण तहमा होस्, सहरी क्षेत्रको बढ्दो गरिबी, बेरोजगारी, यो कारणले हाम्रो आम नागरिकको धेरै गुनासो चाहिँ अथवा अहिले समस्या छ, अप्ठ्यारो छ भनेको सुनिन्छ। यसको निकास के त, राज्यले यसको निकास दिनुपर्ने हो कि होइन?
अब राज्य नै जिम्मेवार हुनुपर्ने हो है, किनभने ट्याक्स पेयरको पैसा लिएर बसेर सदुपयोग गर्छौँ भनेर जिम्मा लिएर त राज्यले हो नि होइन। तर प्रवृत्ति के देखिरहेको छ भने अधिकार प्राप्त अधिकारीहरू होइन लाई तपाईँ हामी जस्ता अधिकार नभएकाले च्याट्ट लाएर मौको पायौँ भने घेर्ने, फ्ल्याटरी गर्ने, चाकडी गर्ने, अनि उहाँबाट केही फुत्काउन सकिन्छ भने फुत्क्याउने प्रवृत्ति घट्या छैन भन्ने छ। तपाईँलाई सानो एउटा अर्थ आर्थिकसँग सम्बन्धित होइन तर प्रशासनिक उसमा चाहिँ प्रवृत्तिको कुरा गर्छु। हिजै मात्रै एकजना साथीले के भन्नुभयो भने म कुनै ठाउँको चाहिँ सिडिओ थिएँ, एकजना मान्छेले चाहिँ आएर मालको कर्मचारीलाई गोदेछ बाहिरकोले है, त्यसपछि मैले चाहिँ त्यो गोद्ने मान्छेलाई थुनामा राखिदेऊ भने एक घन्टापछि त केन्द्रबाट चाहिँ कुनै मन्त्रीले त्यसलाई छोडिदिनु भन्नुभयो। कर्मचारीहरू आफ्नो ठाउँमा बसेर काम गरिराख्दाखेरि बाहिरबाट आएर यसरी गोद्छन् भने त्यस्ता मान्छेलाई छोडिदेऊ भन्ने मन्त्रीजीले भन्नलाई पनि उपयुक्त हुँदैन क्या हो। म चाहिँ राम्रोसँग छानबिन गरेर उसको अपराध अनुसार सजाय दिने पक्षमा छु, म छोड्न सक्दिनँ भनेपछि राम्रो हुँदैन भनेर वार्निङ दिए। दिइसिदिएपछि अब ठिकै छ, अरू भएदेखि सरुवा हुने होला भन्ने भइसिदिएपछि फेरि उहाँले प्रशासनिक उसमा चाहिँ सचिवलाई फोन गराउन लाएर छोडिदिन गर्नु। अब त्यही आफ्नै लाइनको पनि उसबाट आएपछि त गाह्रो पर्ने भयो नि भन्ने कुरा गर्नुहुन्थ्यो।
गाह्रो पर्ने भयो।
अब त्यसै भएको हुनाले त्यो बजेट राख्ने कुरामा पनि आफ्नो ठाउँको आफ्ना मान्छेलाई हित हुने किसिमको बजेटहरू राखिनुपर्छ भन्न थालियो भने फेरि पनि हामीले पुरानो गल्ती चाहिँ दोहोऱ्याइराखेका हुन्छौँ र बजेट फेरि कार्यान्वयन हुने कुरामा चाहिँ फितलो हुनसक्छ भन्ने चाहिँ हो।
निश्चित रूपमा अब हामी बजेटको कुराकानी गर्दै गर्दा अब राजनीतिक प्रशासनिक तहको सरले भनिहाल्नुभयो, कर्मचारी तन्त्रमा राजनीतिक तहमा भएको भ्रष्टाचार काण्डहरू धेरै नै आए।
अब यो कस्तो रहेछ भने नि, आफू पावरमा बसिदिएपछि जहाँ कमजोरी छ त्यहाँनिर चाहिँ सकिन्छ भने धम्काएर, सकिँदैन भने उ गरेर पनि गराउने चलनहरू रहेछ। अब यही बिचमा तपाईँले सोध्न खोज्नु भएको चाहिँ लगानी सम्मेलनको कुरो पनि छ है। लगानी सम्मेलन चाहिँ वास्तवमा तेस्रो हो र यसले चाहिँ अहिलेको त्यो तयारी यताउता हेर्दाखेरि सबै डिप्लोमेटिक मिसनहरूलाई लिएर आएर ल तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरूका लगानीकर्ताहरूलाई ल्याइदिनुहोस्, हामी चाहिँ 12-14वटा ऐन कानुनहरू संशोधन गर्छौँ भनेर, जस्तो यो संसद हुँदाहुँदै अध्यादेशबाट गर्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। अब संसद त बन्द भयो नि, अब त्यो अध्यादेशबाट लिएर आएर सुधार गर्ने हो कि?
अहिले यो संसद बन्द गरेर अध्यादेशबाट बजेट ल्याउने अथवा बजेटको छलफल गर्ने, अब यो परम्परा के हो त सर? यो पनि उठिरहेको छ
अब यो सैद्धान्तिक रूपले तपाईँले भनेको कुरा ठिक हो, तर संसद खोलिराखेका बेलामा नि हिजो एक थरी ठुला पार्टीले चाहिँ अवरोध गरेका थिए, आज चाहिँ अर्को ठुलो पार्टीले चाहिँ चल्नै नदिने भएपछि त ऐन त पास हुने रहन्छ जम्मा जम्मी दुईवटा तिनवटा।
होइन? अब जस्तो संसद त हामी सबैले आम नागरिकले भोट हालेर जनताको चाहिँ उहाँले चाहिँ तलब भत्ता खाइरहनु भएको छ, ट्याक्स पेयरको भन्नु नि, यहाँले भन्नु भने जनताले चाहिँ कर बुझाएकोबाट उहाँहरू तलब भत्ता खानुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर सांसद विधायिकाहरू समेत। अब उहाँहरू विधायक नै बन्द गरेर बस्नु भएको छ। यसो अनि
यो चाहिँ के हुनुपर्थ्यो भने नि, न्यूनतम किसिमका दुई तिनवटा कुराहरू अर्थ क्षेत्रमा, परराष्ट्रको क्षेत्रमा, डिफेन्सको क्षेत्रमा यो चाहिँ लागू गर्ने, उहाँहरूले यो यो सीमाभित्र रहेर हाम्रा कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरामा जाइदिने हो भनेदेखि अब यसरी अवरोध गर्नुपर्ने यताउता गर्नुपर्ने आउँछ।
हाम्रा सांसदज्यूहरूले चाहिँ यो भनौँ न संसद अवरुद्ध गरेर अथवा संसद बन्द गरेर उहाँले नियमित रूपमा पारिश्रमिक तलब भत्ता खानु पनि त्यति व्यवहारिक उचित नहोला नि त सर।
त्यो हेर्ने कुरा तपाईँ हामी जस्तै जनताहरूले हो, त्यो 5 वर्षमा मात्रै एकचोटि आउँदो रहेछ। त्यस्ता गर्नेहरूलाई खुट्याएर पहिल्याएर नि होइन, अनि भोट दिने बेलामा चाहिँ हामी पनि कन्जुस बनाउँ न, त्यसो भइदियो भने जाति हुन्छ कि
अब एकदम संक्षिप्तमा अबको अर्थतन्त्रको निकास के हो सर, थोरै जनताले बुझ्ने गरी भनिदिनुहोस्।
हो। अबको निकास भने चाहिँ के भने, विगतमा हामीले ठुला ठुला परियोजनाहरूको परिकल्पना गऱ्यौँ, त्यतापट्टि गयौँ, तर ठुला ठुला परियोजनाहरूले पनि हामीलाई दिन सकेनन्। मेलम्ची खानेपानी भन्नुहोस्, अनि त्यहाँबाट चाहिँ त्यो तामाकोसी भन्नुहोस्, त्यहाँबाट उत्पादन भएको विद्युत नजाने होइन। त्यसो भएको हुनाले अब साना व्यवसायीहरूलाई कसरी जाँगर चलाउने बनाउन सकिन्छ, कसरी उनीहरू चाहिँ आफ्नो क्षमता स्किललाई प्रयोग गर्ने बनाउन सकिन्छ भन्ने ढङ्गबाट हेरेर गाउँ गाउँमा होइन साना किसानहरूलाई, उद्यमी व्यवसायीलाई प्रश्रय दिने ढङ्गबाट जान सकियो भनेदेखि तलबाट उठेको अर्थतन्त्रले यो अलि ठुलो विचार गर्नेहरूलाई पनि टेवा दिन सक्छ र त्यो विकल्पको रूपमा चाहिँ हुनसक्छ भन्ने लाग्छ मलाई।
त्यसको लागि तिनै तहको सरकार, स्थानीय तह पालिकाहरू पनि अब आफ्नो बजेट निर्माण गर्दा सक्रिय हुनु पर्यो। यहाँको जुन कुरा भन्नुभयो, साना मझौला किसान, विपन्न नागरिक सबैको लागि हित गर्ने बजेट कार्यक्रम ल्याउनु पर्यो।
ठिक हो,
हस्, यहाँको समयको लागि धन्यवाद सर।
ल तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा अर्थविद नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्रीसँग मुलुकको समसामयिक अर्थतन्त्र र आम नागरिक, साना मझौला किसान, मजदुर, श्रमिकको अर्थतन्त्रको चाहिँ एउटा उकास्ने खालको चाहिँ विकास गर्नको लागि राज्य किन सकिरहेको छैन, स्थानीय पालिकाहरू सकिरहेका छैनन्, तीन तहको सरकार के हेरेर बसिरहेका छन्, संसद बन्द भएको छ जस्ता कुराहरू गऱ्यौँ। आजको लागि अतिथि दिपेन्द्र बहादुर क्षेत्री सरलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।